एउटा कुरा नि, गत भदौ 23 गते जेनजी आन्दोलन भयो र उक्त जेनजी आन्दोलनको क्रममा तत्कालीन सरकारले गोली चलाउने आदेश दियो, प्रहरीले गोली चलाए र 19 जना निहत्था र निर्दोष जेनजी भाइ बहिनीहरूको कञ्चटमा र छातीमा गोली हानेर हत्या गरियो। बिचरा अहिलेसम्म जो जेनजी भाइ बहिनीहरूको हत्या गरियो उनीहरूका परिवारहरू त्यो सदमाबाट बाहिर आउन सकेका छैनन्। उनीहरूको त्यो मनको पीडामा सरकारले अलिकति पनि मलम लगाउन सकेको छैन। उनीहरूले आफ्नो नियमित काम पनि गर्न सकेका छैनन्। त्यति गहिरो मानसिक चोट लागेको छ। अनुमान गरौँ न, एउटी आमाले 9 महिना कोखमा राखेर आफ्नो बच्चालाई कति मेहनत गरेर दुःख गरेर जन्माएको हुन्छ। जन्माएर 18-19 वर्षको बनाइसकेपछि सरकारले गोली चलाएर हत्या गरिदिन्छ भनिसकेपछि कति पीडा भएको होला त्यो आमालाई, उनीहरू कति पीडित अवस्थामा छन् होला। त्यति मात्रै होइन, धेरै जेनजी भाइ बहिनीहरू घाइते भए। बिचराहरूको घाउ पनि अहिलेसम्म राम्रोसँग निको भएको छैन। खाटा बसेको घाउको खाटा झरिसकेको पनि छैन। कोही अपाङ्ग हुनु परेको छ, कसैको छातीमा गोली लागेको छ, कसैको कञ्चटमा गोली लागेको छ। बिचरा भगवानको कृपाले बाँचिरहेका छन्। नजिकबाट मृत्युलाई देखेर मृत्युलाई जितेर उनीहरू आएका छन्। यस्तो अवस्थामा 23 गतेको सरकार, जो सरकार प्रमुख थियो, जसले गोली चलाउने आदेश दिएर त्यत्रा जेनजी भाइ बहिनीहरूको हत्या गरेको थियो, यति धेरै घाइते हुनु परेको छ उनीहरूको आँखै अगाडि त्यो व्यक्ति खुल्लेआम सडकमा आइरहेको छ र जेनजीको रगतमा टेकेर बनेको सरकारलाई ललकारिरहेको छ, मुखमा आएको बोलिरहेको छ, जेनजीहरूलाई आतङ्ककारी घोषणा गरिरहेको छ। जेनजीसँग युद्ध गर्नको लागि अथवा जेनजीलाई कुट्नकै लागि किन नहोस् भलन्टियर फोर्स गठन गरिरहेको छ, सडकमा कार्यक्रम गर्दै हिँडिरहेको छ, अध्यक्षता गरिरहेको छ, प्रमुख अतिथि बन्दै हिँडिरहेको छ, जसलाई हत्याको आरोप लागेको छ, नरसंहारको आरोप लागेको छ। आरोप मात्रै पनि के भन्ने, हामी सबैका राष्ट्रिय तथा अन्तर्राष्ट्रिय आँखाहरूले खुल्ला रूपमा देखिरहेका छन्। अब एउटा कुरा भन्नुहोस् त, प्रहरी भनेको त सरकारकै एउटा अङ्ग होइन र? नागरिकले महसुस गर्ने नजिकको सरकार होइन र? अब सरकारकै एउटा अङ्गले गोली चलाएर मानिसको, नागरिकको हत्या गर्छ भने त्यसको भिकारियस लायबिलिटी, परोक्ष दायित्व सरकार प्रमुखले लिनुपर्छ कि पर्दैन? सरकार प्रमुख त प्रधानमन्त्री हुन्छ र तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली भन्ने मान्छे थियो भने उसले त्यसको दायित्व लिनुपर्छ कि पर्दैन? भनिसकेपछि त्यो व्यक्तिलाई हत्यारा र नरसंहारकारी भन्दाखेरि कसैको टाउको दुखेर हुन्छ? यो त सबैका नाङ्गा आँखाले देखेको होइन र? भने आज त्यस्तो हत्यारा तथा नरसंहारकारी खुल्लेआम सडकमा चाहिँ जेनजीको रगतमा टेकेर बनेको सरकारलाई ललकार्दै हिँडिरहेको छ, जेनजीहरूलाई धम्काउँदै हिँडिरहेको छ, घर घरमा गएर थुत्ने धम्की दिन्छ, जसका छोराछोरीहरू मरे तिनीहरूका बाउ आमालाई ललकारिरहेको छ, जो घाइतेहरू छन् उनीहरूलाई ललकारिरहेको छ, मुखमा आएको बोलिरहेको छ भने बिचरा जसका छोराछोरीहरूलाई कञ्चटमा गोली हानेर मारियो तिनीहरूका बाउ आमाहरू, परिवारका सदस्यहरूलाई कति चोट हुन्छ होला भित्रबाट, कति धेरै रिस उठ्छ होला, लाग्छ होला कि त्यसरी हाम्रा ती कलिला भाइ बहिनीहरूलाई गोली हान्न आदेश दिएर मार्ने हत्यारा नरसंहारकारीको त आन्द्राभुँडी निकाल, त्यस्तो रिस उठ्छ होला। मात्र मैले यो रिसको कुरा गरेको है, मानवीय एउटा फिलिङ्सको कुरा गरेको हो। कस्तो भइरहेको होला, कति धेरै मुरमुरिएका होलान् भित्रबाट, कति गाह्रो हुन्छ होला र देशमा सरकार छैन, राज्यविहीनताको अवस्था छ भनेर उनीहरूले महसुस गरिरहेका होलान्। त्यति मात्रै होइन, जसले गोली खाए, घाइते भए, बिचरा भाग्यले बाँचे, आज अपाङ्ग भए जस्तो भएर उनीहरू जिउँदो लास भएर बाँच्नु परिरहेका छन्। ती घाइतेहरूले के सोचिरहेका होलान्, उनीहरूको रगत कति उम्लदो, जसले गोली हान्ने आदेश दिएर आज हाम्रो यो अवस्था बन्यो, हामी जिउँदो लास बन्नु पर्यो। यदि त्यसरी नै ती बिचरा मृतकका परिवारलाई चिढाउँदै लैजाने हो, यदि यसरी नै यी घाइतेहरूको त्यो पीडालाई अझै चिढाउँदै लैजाने, उनीहरूको पीडामाथि त्यो वेदनामाथि अझै पनि नुनचुक छर्किँदै जाने हो भने र सरकार चुप लागेर बस्ने हो भने भोलिको अवस्था कस्तो होला? के जसका छोराछोरीहरूलाई हत्या गरिएको छ तिनीहरूका परिवारका सदस्यहरू यत्तिकै चुप लागेर बस्लान्? जो घाइते भएका छन् उनीहरू चुप लागेर बस्लान्? उनीहरूका परिवारका सदस्यहरू चुप लागेर बस्लान्? यदि चुप लागेर बसेनन् र उनीहरू पनि सङ्गठित हुन थाले भने, आम जेनजी समूहहरू पुरै सङ्गठित भएर प्रतिकार गर्न थाले भने देशको अवस्था के होला? यो हामीले अनुमान गर्नु पर्दैन।
अहिलेको सरकारले त्यो अनुमान गर्नु पर्दैन। यदि त्यस्तो अवस्था आयो भने देश पूर्णतया गृहयुद्धमै जान्छ। यसबाट हामी सम्पूर्ण देशभक्त नेपाली नागरिकहरू, शहीदका परिवारहरू, घाइते परिवारहरू, घाइते व्यक्तिहरू सबैजना सचेत भएर यसको प्रतिरोध गर्नको लागि अहिलेको सरकारलाई धकधकाउन अति आवश्यक छ। कृपया सबैजना आफ्नो ठाउँबाट लागि परौँ। जय मातृभूमि।